नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, बैशाख 31 गते नजिकिँदैछ। सरकारले 31 गतेका लागि स्थानीय तहको निर्वाचनको घोषणा गरेको अवस्था छ। तर मधेसी मोर्चा निर्वाचनमा सहभागी नहुने, आन्दोलनमा जाने भनेर गइसकेको अवस्था छ। एउटा पक्ष नयाँ शक्ति पार्टी लगायतका दलहरू निर्वाचन चिन्ह दिनुपर्छ, निर्वाचनमा हामी पनि सहभागी हुन पाउनुपर्छ भनेर आन्दोलित बनेको अवस्था छ। यता सरकारले बैशाख 31 मा निर्वाचन भई छाड्ने बताइरहेका बेला एक चरणमा गर्ने कि दुई चरणमा गर्ने भन्ने प्रश्नहरू पनि उठेका छन्। यसबीचमा राजनैतिक दलहरूले आफ्ना घोषणा पत्रको तयारी गर्दैछन्। जनतासँग बाचा गर्नको लागि गरिएका घोषणापत्र तयारीमा कस्ता खालका कुराहरू समावेश गरिएका छन्, सत्तामा रहेको नेकपा माओवादी केन्द्रले अहिले के गरिरहेको छ, उसले स्थानीय तहको निर्वाचनका लागि तयारी कस्तो गरेको छ, अहिलेको पछिल्लो समयमा संविधान संशोधन हो कि निर्वाचन अहिलेको आवश्यकता हो, संविधान कार्यान्वयन हो कि दलहरूलाई सहमतिमा ल्याउने पाटो महत्त्वपूर्ण हो। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका संसदीय दलका सचिव रामनारायण बिडारी यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
सुरुमा एउटा प्रश्न सोध्न मन लाग्यो, आम जनतालाई अलिकता आशंका, चुनाव हुन्छ कि हुँदैन बैशाख 31 मा?
यस्तो प्रश्न नै अहिले अनावश्यक छ। यो प्रश्न तपाईले सोधिन साथ जनतालाई भ्रम पर्छ। चुनाव हुन्छ कि हुँदैन नि, चुनाव हुन्छ, हुँदैन भन्ने होइन। चुनावको निम्ति जति चिज चाहिने हो नि, इसेन्सियल चिजहरू, पूर्वाधारका कुराहरू, यसको आवश्यक तत्त्वहरू सबै पुरा भइसकेको छ। निर्वाचन सम्बन्धी कानुन सबै रेडिमेड तयार छ। निर्वाचन आयोग चुनाव गर्न तयार छ। सुरक्षा निकाय चुनावको लागि सुरक्षा दिन तयार छ। र अब चाहिँ नि दलहरूमध्ये देशका प्रमुख पाँच दल यो चुनावमा सहभागी भएर यो चुनाव जसरी गर्ने भन्ने कुरा प्रतिबद्ध छ। सबभन्दा ठुलो कुरो त नेपाली जनतालाई अहिले चुनाव हुन्न भन्यो कि जङ चलिहाल्छ, किनभने उनीहरू सबै चुनावमा तम्सिएका छन्। चाहे मधेस होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, जनतालाई चुनाव चाहिएको छ। किन? जनता आफ्नो अधिकार आफैमा लिन।
त्यो आफ्नो ठाउँमा भयो। चुनाव एकै चरणमा हुन्छ कि दुई चरणमा हुन्छ, यो प्रश्न उठिराखेको छ बाहिर।
हो, यो चाहिँ अलिअलि प्रश्न उठेको छ, ठिक हो। यसको चाहिँ कुरा के हो भने मधेस केन्द्रित मोर्चाका केही नेताहरूले, मधेसका नेता होइनन् उहाँहरू, फेरि क्लियर हुनुहोस्, मधेसका मोर्चा नामका केही नेताहरूले चुनावमा हामी भाग लिन्नौँ, आन्दोलन गर्छौँ भने किन भनेर सोद्धा यो संविधान हामीलाई मन परेको छैन भने, यदि यो संविधान मन परेको छैन भने के गर्नु पर्यो त भनेर हामीले भन्यौँ। सत्तारूढ दल लगायतका खास गरी माओवादीले यो संविधान संशोधन गर्नुपर्छ भने कसरी संशोधन गर्ने त भनेर फेरि छलफल भयो। छलफल हुँदा संविधान संशोधनको मस्यौदामा सहयोग गर्ने मान्छेमध्ये एउटा पनि हो। त्यसकारणले पहिलो संशोधन दर्ता भयो।
मङ्सिर 14 गते।
अब त्यसलाई के भन्नुभयो, परिमार्जित सहित दर्ता के अरे पास भयो भने हामी मान्छौँ भन्नुभयो। पहिला दर्ता गरे हुन्छ भन्नुभयो। अब परिमार्जित सहित पास गर्नेमा हामीले परिमार्जित गर्न पनि तयार भयौँ र संशोधनहरू हाल्यौँ, संशोधन उपर संशोधन हाल्यौँ, संविधान संशोधनको प्रस्ताव उपर फेरि संशोधन हाल्यौँ। संसदमा 15-16वटा संशोधन परे। त्यसपछि के भने पास भएन भने त मान्दैनौँ भने। अब पास हुनको निम्ति त 2/3 चाहिन्छ संविधान संशोधन गर्न, चाहे त्यो इन्डियाको होस् चाहे त्यो अमेरिकाको होस्। संविधान संशोधन त बहुमतले हुँदैन। बहुमतले नहुने भएपछि 2/3 त प्रधानमन्त्रीको हातमा 2/3 बहुमत त छैन। त्यस कारणले तपाईँहरू पनि कोसिस गर्नुहोस्, हामी पनि कोसिस गर्छौँ। दुवै थरीका कोसिसले 2/3 पुर्याउँ। केही गरी कथम कदाचित 2/3 पुगेन, एक भोट पुगेन, दुई भोट पुगेन, तीन भोट पुगेन भने त संविधान संशोधन त हुँदैन। त्यसकारण हामी चुनावमा जाउँ, संशोधन भएन भने पनि भन्दा मान्नु भएन। के गर्यो भने हुन्छ त? त्यसो भए प्रदेशको सीमाङ्कन चाहिँ संशोधन अहिले गर्न सक्ने गरी संशोधन गरौँ संविधानलाई। एमाले विभिन्न खोचे थाप्यो, त्यस कारणले त्यो 274 धारा संविधान संशोधन गर्ने धारालाई अब प्रदेशको स्वीकृति नलिई केन्द्रले नै यो सङ्क्रमणकालमा प्रदेशको सिमाना हेरफेर गर्न सक्छ भन्ने बनाउन त भने ल हुन्छ भनेर त्यो संशोधन पनि फेरि अस्ति दर्ता गरियो, संसदमा दर्ता गरियो। फेरि अब हामीले भने जस्तो भएन भने उहाँहरूले भने जस्तै त कहाँ हुन्छ त? माओवादीले भने जस्तो नि संविधान बनाएको छैन, काङ्ग्रेसले भने जस्तो नि बनाएको छैन। काङ्ग्रेस के भन्थ्यो? पूर्ण संसदीय भन्थ्यो, प्रणाली भन्थ्यो।
प्रणालीमा
हामी के भन्थ्यौँ? प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय पद्धति। हामी संसदीय मान्दैनौँ भनेका थियौँ। हाम्रो कुरा नि भएन, काङ्ग्रेसको कुरा नि भएन। अब मधेसवादीले भने चाहिँ अक्षर अक्षर हुनुपर्छ भन्नुहुन्छ र उहाँहरूले पनि कम्प्रोमाइज गर्नु पर्यो। त्यस कारणले उहाँहरू चुनावमा आउने वातावरण भयो भने, तपाईँले सोधेको प्रश्नमा उहाँहरू चुनावमा आउने वातावरण भयो भने उहाँहरूले त कयौँ काम गरेर बाँकी छ फेरि, त्यो बाँकी काम भए हुनाले दोस्रो चरणको चुनाव हुनसक्छ। तर 31 गतेको चुनाव रोकिन्न नि, फेरि 31 गते चुनाव हुन्छ हुन्छ हुन्छ।
तीन पटक हुन्छ हुन्छ भनिराख्नु भएको छ। मधेसमा निर्वाचन नगर्दाखेरि जुन हामी राष्ट्रियताका कुरा गर्छौँ, त्यसले नकारात्मक सन्देश, प्रतिकूल सन्देश प्रभाव गर्छ कि गर्दैन? तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, म यो प्रश्न सोध्न चाहेँ।
तपाईँले राम्रै सोध्नुभयो। मधेस भनेको विराटनगर नै मधेस हो, झापा पनि मधेस हो, कैलाली कञ्चनपुर पनि मधेस हो, अनि 2 नम्बर प्रदेश भनौँ न अहिलेको, त्यसमा पनि मधेस हो त्यो। त्यसकारण पुरा मधेस चुनाव नहुने होइन, 31 गते नै चुनाव हुनाले। केही ठाउँमा उहाँहरूले गडबडी गर्नुभयो भने नगर्नुहोस्, राम्रो हुँदैन, उहाँहरूको हित हुँदैन, उहाँहरूको कल्याण हुँदैन, देशको कल्याण हुँदैन, जनताको कल्याण हुँदैन, नगर्नुहोस्। गरिहाल्नु भने दुई चार ठाउँमा जहाँ जहाँ उहाँले अवरोध गरेर चुनावलाई बाधा अडचन पुर्याउनुहुन्छ त्यहाँ चुनाव स्थगित होला। फेरि 2-4 दिनपछि, 7 दिन 15 दिनपछि फेरि चुनाव हुन्छ। त्यहाँ
यहाँनिर भन्दाखेरि तपाईँले भनेको कुरामा निर्वाचन दुई चरणमा हुन सक्छ यदि सहमतिमा आयो भने। मधेसी मोर्चाका 5 दलले आज एउटा राष्ट्रिय जनता पार्टी भन्ने दल चाहिँ गठन गरेको अवस्था छ, छाता निर्वाचन चिन्ह। मधेसी मोर्चा सहमतिमा आउँछ भन्ने ग्यारेन्टी छ?
ग्यारेन्टी अहिले छैन। हामी आशा गर्छौँ उहाँहरू आउनुहोस्, आउनुभयो भने दोस्रो चरणमा चुनाव हुनु सकिन्छ। त्यसको अर्थ त्यही मधेस 2 नम्बर प्रदेशमा मात्र होइन, दोस्रो चरणको चुनाव गर्ने भइयो भने अरू प्रदेश अरू ठाउँ पनि मिसिन सक्छ।
खैर, यसलाई म अलिकति थाती राखेँ, म पार्टीभित्रै आउन चाहेँ। नेकपा माओवादी केन्द्र संसदीय दलको सचिव हुनुहुन्छ। माओवादी केन्द्रले जुन अन्य राजनीतिक दलहरूले घोषणापत्रको तयारी गरेका छन् भनिएको छ, विभिन्न खालका उम्मेद्वारहरू पनि घोषणा गरेको अवस्था छ, केही उम्मेद्वारहरूको नाम पनि आउँछ बाहिर। माओवादी केन्द्रको स्थानीय तहको निर्वाचनका लागि तयारी के छ, कस्तो छ?
हाम्रो पनि तयारी अन्तिम अन्तिम चरणमा पुगेको छ।
त्यो भने कस्तो?
त्यो अब चुनावको तयारी दुई किसिमको हुन्छ, एउटा भित्री तयारी, सङ्गठनात्मक तयारी, अर्को बाहिरी तयारी, जनतासँग जाने तयारी। भोलि पर्सि 9 गते हामी देशव्यापी रूपमा 744वटा अहिले इकाइ छन् नि, नगरपालिका र गाउँपालिका, त्यो तहमा 744 तहमा हामी उम्मेदवारी घोषणा सभा गर्दैछौँ
तह 9 गते।
9 गते देशभरि 744 ठाउँमा हाम्रो केन्द्रीय नेतृत्वसहित हामीहरू गएर चाहिँ त्यहाँ उम्मेदवारी घोषणा सभा गर्छौँ। भनेपछि एउटा जनतामा जाने तरिका त्यो भयो। अब भित्री कुरा अहिले उम्मेदवारी चयनको कुरा छ। चुनाव जित्ने जित्ने जस्तो देखेपछि साथीहरूमा नि प्रतिस्पर्धाको भावना जागृत भएर आउँछ, प्रतिस्पर्धा गरौँ जस्तो लाग्छ। चुनाव हार्ने हार्ने जस्तो हो भने म त उठ्दिनँ, अरू कोही उठै भइहाल्छ नि भन्ने हुन्छ। त्यो पार्टीमा निर्विरोध हुन्छ जुन पार्टी चुनाव जित्दैन। त्यस कारणले पार्टीमा त पहिला पार्टीभित्र चुनाव हुन्छ, अनि पार्टीभित्र चुनाव भएपछि जनतामा चुनाव जान्छ। त्यसकारण अहिले भित्री अभ्यासहरू भइराखेका छ। उम्मेदवारी लगभग लगभग केही अपवाद ठाउँमा बाहेक टुङ्गो लागेको छ। अब केन्द्रले टुङ्ग्याउनु पर्ने महानगरको मेयर प्रमुख केन्द्रले टुङ्ग्याउनु पर्ने त्यो अहिले टुङ्गो लागेको छैन, सायद 9 गतेभित्रमा टुङ्गो लाग्छ।
घोषणापत्र के नारा लिएर जानुहुन्छ?
घोषणापत्रमा अब हाम्रो नयाँ युगमा अँध्यारो युगबाट उज्यालो युगमा प्रवेश गर्दैछ नेपाल। तपाईँले यसलाई बिजुलीमा मात्रै, लोड सेडिङमा मात्रै नदाच्नुहोस्। हाम्रो देश अँध्यारो युगमा थियो। अहिले हुन लागेको स्थानीय तहको चुनाव छ नि, त्यो नेपालमा कहिल्यै भएको थिएन, यो पहिलो हो। ए 20 वर्षपछि हुन लाग्यो भन्छन् काङ्ग्रेस एमाले, उनीहरूको बठ्याइ हो त्यो। 20 वर्ष अगाडि पनि यस्तो चुनाव कहिले भएको छैन। यस्तो राज्यको शक्ति, सोभरेन पावर तीन तहले एक्सर्साइज गर्छ, स्थानीय तहले, प्रदेश तहले र सङ्घीय अथवा त्यसलाई केन्द्र तहले गर्छ। राज्यको शक्ति बाँडफाँड तीन तहमा छ, त स्थानीय तह पनि एउटा राज्यको शक्ति प्रयोग गर्ने तह हो। त्यस्तो प्रकारको चुनाव जनताले आर्थिक अधिकार र राजनैतिक अधिकार एकैचोटि प्राप्त गर्ने यो चुनावपछि त्यस्तो तहको चुनाव, देशको सम्प्रभुत सत्ता संयुक्त रूपमा सञ्चालन गर्ने केन्द्रले, स्थानीयले, प्रदेशले, यस्तो प्रकारको चाहिँ चुनाव पहिलोपल्ट नेपालमा हुँदैछ। त्यसकारणले हाम्रो घोषणापत्रको महत्त्वपूर्ण कुरा, नेपालमा माओवादी जनयुद्धको प्रतिफल, नेपालमा 19 दिने जनआन्दोलनमा माओवादीले नेतृत्व गरेर प्राप्त गरेको प्रतिफल जनताले अहिलेसम्म पाएका छैनन्। राजनीतिक नेताले पाए, मैले मन लागि बोल्न पाएको छु, सत्य बोले नि हुने, झुट बोले नि हुने, ठिक बोले नि हुने, बेठिक बोले नि हुने, यस्तो छ नि अहिले। तर जनताले केही पनि पाएनन्। अब यो चुनावपछि जनताले आफैले आफ्नो गाउँपालिकाको, आफ्नो नगरपालिकाको स्वायत्तता प्राप्त गर्दछन्। त्यसको अतिरिक्त आर्थिक अधिकार पुरा प्राप्त गर्छन्। गाउँमा के विकास गर्ने, कस्तो विकास गर्ने, कहाँ बाटो बनाउने, झोलुङ्गे पुल कहाँ हाल्ने,
स्वतःस्फूर्त रूपमा स्थानीय तहको लागि आफूले डिसिजन गर्न सक्ने हुनेछन् स्थानीय जनता। तर ओके, यहीँनिर तपाईँले भनिराख्दाखेरि विकेन्द्रीकरण स्थानीय तहमा जनतालाई त्यो अधिकार प्रदान गरेको छ संविधानले, हामी त्यसको तयारीमा छौँ, बैशाख 31 को लागि त्यसपछि नेतृत्व चयन हुन्छ।
आर्थिक र राजनीतिक दुवै।
तर यहाँनिर शङ्का अलिकता के भयो भने तयारीका क्रममा बुझ्दाखेरि राजनीतिक दलहरूको प्रतिस्पर्धा स्वाभाविक छ, तर पनि राजनीतिक दलहरू जुन ठुला दलहरू भन्छन् ती मध्ये पनि जस्तै सरकारको नेतृत्व गरेकै दलहरूबाट निर्वाचन हुन नदिने खालका त्यस्ता खालका तिगडमबाजीहरू भइरहेका छन्। यसमा सत्यता के छ?
अलिकति म अलिकति तपाईँलाई यो विकेन्द्रीकरण शब्द आयो नि, यो अहिलेको सङ्घीय प्रणाली अन्तर्गतको स्थानीय तहले प्राप्त गर्ने अधिकार विकेन्द्रीकृत होइन। विकेन्द्रीकरण भनेको चाहिँ केन्द्रमा सीमित अधिकार, पावर डेलिगेट गर्नेलाई विकेन्द्रीकरण भन्छन्।
ओके,
यो चाहिँ केन्द्रमा केन्द्रित अधिकार होइन, यो स्वतः संविधानले नै तहलाई दिएको, स्थानीय तहलाई दिएको अधिकार।
दिएको अधिकार। ओके ओके,
ओके, त्यसकारण यो चाहिँ नि त्यसलाई त्यसरी बुझेर व्याख्या गर्दा अब सत्तामा बस्ने नैतिकताको कुरा हो यो। सत्तामा बस्ने अनि सत्ताले गरेको काम कारबाही वा चुनाव बिथोल्ने या भान्ने या नगर्ने भन्ने कुरा त्यो निकृष्ट काम हो। त्यस्तो काम कसैले गर्नु हुँदैन। गर्यो भने जनताले, त्यही भएर त चुनाव चाहिए, जनताले बडो राम्रोसँग वाच गरिराखेका हुन्छ, हेरिराखेका हुन्छ। सत्तामा बसेर सत्ताले गर्न लागेको काम अथवा सरकारले गर्न लागेको कामलाई बिथोल्ने वा चुनाव भाँड्ने काम कसैले गर्दैन, त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन।
अहिलेको स्थिति त्यो छैन।
अहिले 5 दल एकमत छ, भित्रभित्र त एमाले जति चुनाव चाहियो भनेर पहिला पहिला उफ्रिएको थियो नि, अहिले ऊ पनि चाउरिया, त्यति नै चुनाव चाहियो भनेर कराउँदैन। हेर्नुहोस् त, तपाईँले याद गरिराख्नुहोस् त, स्थानीय तहको चुनाव गर्नको निम्ति, घोषणा गर्नको निम्ति, स्थानीय तह 744 घोषणा गर्नको निम्ति अहिलेको प्रधानमन्त्री कमरेड प्रचण्डलाई कति गाह्रो भयो तपाईँले एकचोटि सम्झिनुहोस् त। काङ्ग्रेसले के भन्यो, ए यो लफडा स्थानीय तह भनेको छ, 744 भनेको छ, 19 भनेको छ, के के हो के के हो, यो लफडा नजाऊ, बरु पुरानै चुनाव गरौँ, स्थानीय इकाइकै चुनाव गरौँ, स्थानीय निकायकै चुनाव गरौँ, पुरानै चुनाव गरौँ। काङ्ग्रेसले भने तपाईँलाई याद छ, काङ्ग्रेसका शीर्ष नेताले भनेको। एमाले के भन्छ, होइन हुन त पुरानै गरे नि ठिक छ, नयाँ गरे नि ठिक छ, ठिकै छ, जे गरे नि हुन्छ, ढुलमुल उसको। होइन, संविधान नयाँ बन्यो, सङ्घीयता लागू भयो, देशमा संविधान जारी भयो, अब यो पुराना कुरा गर्नुहुन्न, सङ्घीयताको सिद्धान्त अनुसारको चुनाव गर्नुपर्दछ। यो कुनै हालतमा चाहिँ अब पुरानो चुनाव हुँदैन। यो अडान कसले लियो? प्रचण्ड प्रधानमन्त्रीज्यूले लिनुभयो। त्यसो भएको हुनाले यो घोषणा गर्नलाई 444 घोषणा गर्नलाई यत्रो गाह्रो भयो। खबरदार घोषणा गर्न पाइँदैन, हाम्रो वडाको सिमाना मिलेको छैन, हाम्रो गाउँपालिकाको सिमाना मिलेको छैन, नगरपालिका बनाएको मिलेको छैन भनेर उधम उत्पाद गरे। अब त्यो च्याप्टर क्लोज भयो, घोषणा हो, अब त्यो कसैले उल्टाउन सक्दैन। दोस्रो, चुनाव घोषणा गर्ने बेला कति गाह्रो भयो प्रधानमन्त्रीलाई, फलानु दिन चुनाव गर्ने। हेर्नुहोस् त, पहिला के हुनु होइन, अब चुनाव हुन्छ, ल ल ल यो वैशाख महिनाभरिमा हुन्छ ल भनेर एक महिना त टुङ्ग्याउनु पर्यो। मिति भन्न मिति होइन, चुनाव निश्चित हुन्छ भन्नु पर्यो। र अन्तिममा 31 गते घोषणा गर्नुभन्दा अगाडि उहाँलाई सत्तारूढकै काङ्ग्रेसकै दबाब थियो घोषणा नगर्न, एमालेको दबाब थियो अनेक प्रकारको, सत्ताभित्रैका अरूका पनि दबाब थिए। तर हिम्मत कसेर प्रधानमन्त्रीले, नेपाल सरकारले घोषणा गर्यो 31 गते चुनाव भनेर। अब यो पनि रोकिन्न। अब यसा 5 दल एकमतले पारित गरिसक्यो हिजो।
तपाईले एकमतले पारित गरिसकेको छ भन्नुहुन्छ। मैले 5 दल मध्येको एउटा दलसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो कि मधेसी मोर्चालाई सहमतिमा नल्याइकन गरिएको निर्वाचनले त्यसले राम्रो परिणाम दिँदैन, भोलिको देश रक्ताम्बे हुन्छ। तपाई 5 दल एक छन् भन्नुहुन्छ।
कुनै एउटा नेताले व्यक्तिगत कुरा गर्नुभयो होला, उहाँको दलको निर्णय होइन नि त्यो। उहाँको दल त अस्ति 5 दल बस्यो त, उहाँले मेरो अध्यक्ष होइन त भन्न सक्नु भएन होला। त्यस कारणले उहाँले त्यो भनेकोमा अलिअलि के चाहिँ विचार गर्नु पर्यो भने हाम्रो पनि के हो भने मधेसी मोर्चालाई पनि सहभागी गराउन हामी तयार छौँ त, दुई चरणमा चुनाव गर्न तयार छौँ भने उहाँहरू आउनुहुन्छ भने। तर तपाईँले यति चाहिँ बुझ्नु पर्यो, मधेसी मोर्चा भनेको मधेसका नेता हुन् भनेर बुझ्नु भएन। मधेसका नेता त त्यहाँ माओवादी मधेसका नेता छन्, त्यहाँ चाहिँ नि काङ्ग्रेसका मधेसी नेता छन्, त्यहाँ एमालेका मधेसी नेता छन्, त्यहाँ अन्य दलका मधेसी नेता छन्। मधेसका जनता दुखी छन्, मधेसका जनता गरिब छन्, मधेसका जनता हेपिएका छन्, मधेसका जनता का त्यहाँका चाहिँ नारी अहिले पनि घुम्टो ओढेर यही मोर्चाका नेताहरूले घुम्टो खोल्न दिँदैनन् नारीहरूलाई। मधेसमा माओवादीको जतिको लगानी कसको छ? मधेसका मात्रै कम्ती नियर एबाउट 1300 1200-1300 त शहीद भएका छन् जनयुद्धकाल मधेसका मात्रै।
तपाई
माओवादीले त्यत्रो चाहिँ के अरे लगानी र चाहिँ बलिदान गरेका छ।
बैशाख 31 निर्वाचनको विकल्प छैन, मतदान गर्छन् जनताले, त्यो कुरा आफ्नो ठाउँमा छ। चुनावका लागि अझै पनि राजनीतिक सहमति होस् भन्ने चाहना दलहरूको, तर सहमति भएको अवस्था छैन। मधेसी मोर्चा अझै पनि सहमतिमा आएको अवस्था छैन। यो स्थितिमा त्यसै निर्वाचन नजाउँ भन्ने आवाजहरू पनि धेरै छन्। अब तपाईँ भन्नुभयो मधेसमा हामीले जति लगानी कसले गरेको छ, मधेस जनजाति लगायत पिछडिएका वर्गको क्षेत्रको आवाज उठाउने माओवादी मधेसलाई, मधेसी मोर्चालाई छोडेर निर्वाचनमा जान मिल्छ के छ?
त मधेसी मोर्चाले मान्दै मानेन, जस्तो अहिले पनि चुनाव धिङ्न्याई गर्ने भन्छन् नि, अल्मल्याउने, चुनावलाई अल्मल्याउने उद्देश्यले मधेसी मोर्चा आयो भने हामी मान्दैनौँ। साँच्चीकै चुनावमा जाने हो भने हामी दोस्रो चरणमा चुनाव गर्न तयार छौँ भन्यौँ त्यो क्षेत्रमा, त्यो क्षेत्र लगायतका अन्य क्षेत्रमा। त्यसो भएको हुनाले हामी के गर्छौँ त भन्दा मधेसलाई फेरि मैले भने मधेसको नेता मधेसी मोर्चा मात्र होइनन्, यो कुरा बुझ्नु पर्यो मनैदेखि। मधेसका जनता चुनाव चाहन्छन्, मधेसका जनता त्यहाँका मुसहर, त्यहाँका डोम, त्यहाँका चाहिँ असहाय, त्यहाँका श्रमिक, त्यहाँका गरिब, त्यहाँका नारीहरूको नेता यी मोर्चा होइनन्। किनभने यसरी भन्नु होला, तपाईँले प्रष्टसँग भन्छु म, यी त पञ्चायतकाल नि मन्त्री भएका, बहुदलकाल नि मन्त्री भएका, अस्तिसम्म नि मन्त्री भएका, मन्त्री नभएका नेता छ त त्यहाँ। तर मधेसको वास्तविक नेता, मुसहर नेता, डोमको नेता, त्यहाँको चाहिँ वास्तविक गरिबको नेता, वास्तविक श्रमिकको नेता माओवादीसँग छ, माओवादीसँग हुन्छ। त्यस कारणले उनीहरूकै कुरा ट्याक्कै सुनेर मधेस जाति जम्मै सक्यो भन्ने नभनौँ न। मधेस हाम्रो हो, नेपालीको हो, नेपालको हो। मधेसी जनता हाम्रा हुन्। मधेसी जनतासँग जति राष्ट्रियता छ नि त्यति यी मोर्चा अरू को कोसँग छैनन्। पहाडका कयौँ सामन्तसँग पनि छैन। पहाडका सामन्तीहरू, पहाडका शोषकहरूसँग कहाँ राष्ट्रियता छ? महाकाली सन्धिलाई विचार गर्नुहोस् त, कसले बेचे? अनि त्यहाँ अस्ति चाहिँ नि कञ्चनपुरमा सिमानामा युद्ध कसले गरे? मधेसीले गरे होइन, मधेसका जनताले गरे होइन, मधेसमा बस्ने मधेसी होइनन्। त्यस्तै चाहिँ नि सिमानामा असुरक्षा भयो भने कसले सुरक्षा गर्छ? त्यस कारणले राष्ट्रियताको कुरा मधेसी जनतासँग असीमित छ। म उहाँहरूलाई सलाम गर्छु।
तपाईँले अब यही अवस्थामा अझै पनि यो प्रश्न अझै खड्किरहेको छ, म अझै क्लियर हुन चाहेको छु। यदि मोर्चा चुनावमा आएन भने पनि निर्वाचन हुन्छ? त्यसो भए
99.9 निर्वाचन हुन्छ। मधेसी मोर्चा आओस् या नआओस्, हामी ल्याउनलाई उहाँहरूलाई आउनलाई आह्वान गर्छौँ, हात जोड्छौँ। किनभने सङ्घीयता एमालेको नारा थिएन, सङ्घीयता काङ्ग्रेसको नारा पनि थिएन, सङ्घीयता राप्रपाको नारा पनि होइन। यी सबै सङ्घीयताका घोर विरोधी हुन्। बेला बेला भन्छन् नि हाम्रो नारै होइन यो। सङ्घीयताको पक्षपाती माओवादी र मधेसवादी नै हुन्। त सङ्घीयताको जग हो यो स्थानीय चुनाव भनेको। ठुलो ढुङ्गा हाल्दैछौँ जग, अब त्यसलाई चाहिँ हामीले हाल्न दिँदैनौँ भन्यो भने त्यो सङ्घीयताको विरोधी रहेछ, सामन्ती रहेछ, शोषक रहेछ, मधेसको प्रतिनिधित्व गर्दो रहेनछ, मधेसको मागलाई वास्ता गर्दो रहेनछ, आफ्नो स्वार्थ र हित खोज्दो रहेछ भन्ने प्रमाणित हुँदैन।
2072 साल असोज 3 गते संविधान जारी गर्दा तीन दल मिलेको अवस्था मधेसी मोर्चा बाहिरै थियो। त्यही परिणाम अहिलेसम्म तीन दलले भोगिरहेको अवस्था छ। देशले अझै निकास पाएको अवस्था छैन। भोलिको दिन फेरि अप्ठ्यारो अवस्थामा नजाला भन्न कसरी सकिन्छ तपाईँको अहिलेको यो भनाइले?
होइन, अप्ठ्यारो नजानको निम्ति हामीले भने चुनावमा उहाँहरूले भाग लिने, स्थानीय तह बलियो हुन्छ, स्थानीय तहलाई उहाँहरूले एउटा अर्थ लाउनुहुन्छ, यो प्रदेश अन्तर्गतको हो भन्नुहुन्छ।
म त्यसमा आउँछु।
त्यस कारणले स्थानीय तहमा उहाँहरू चुनावमा भाग लिनुहोस्, यसले प्रदेशको सिमानाले केही फरक पर्दैन। स्थानीय तहको चुनाव गर्दा प्रदेशको सिमाना हेरफेर भएछ भोलि, मानौँ एउटा गाउँपालिका 2 नम्बर प्रदेशमा छ, भोलि चाहिँ नि प्रदेशको सिमाना हेरफेर गर्दा 4 नम्बरमा प्रदेशमा पर्यो भने के फरक पर्यो भने, किनभने त्यसो भएको हुनाले यो सिमाना चाहिँ ले केही फरक प्रदेशको सिमानाले रोकिनुपर्ने अवस्था छैन। हामीले अहिले संविधान संशोधन संसदमा राखेका छौँ नि, त्यसमा प्रष्ट रूपमा लेखेका छौँ, मैले अघि पनि भने तपाईँलाई कि संविधानले प्रदेशको स्वीकृति बेगर, सहमति बेगर पनि केन्द्रले प्रदेशको सिमाना फेरबदल गरिदिन सक्छ, त्यस्तो बनाएको छ अहिले।
भोलिको दिनमा। अब यहाँनिर तपाईँ अघि भन्नुभयो कि निर्वाचन सार्न सकिन्छ यदि सहमतिमा आयो भने,
सार्न होइन, दोस्रो चरणमा गर्न सकिन्छ।
दोस्रो चरणमा गर्न सकिन्छ। तर यहाँ चुनाव यो निर्वाचन सम्बन्धी असन्तुष्टि रहेका पक्ष भन्छन् कि एउटा निर्वाचन नै सार्नुपर्छ, यो वैशाखमा होइन अर्कै ठाउँमा गरौँ। अर्कोले भन्छ निर्वाचनै हुन नदेऊ, बरु संविधानै डिजल्भ होस्। यसलाई माओवादीले कसरी मूल्याङ्कन गरेका छ?
हाम्रो दृष्टिकोणमा यो संविधानै डिजल्भ होस् भन्ने चाहिँ प्रतिक्रियावादी हो, जानेर हो वा नजानेर हो उसले बोलेको या गरेको। किनभने यो संविधानले धेरै कुरा प्राप्त भएको छ, हामीले कहिले प्राप्त नगरेको चिज प्राप्त गरेका छौँ। जुन नारी अधिकार हामीले संविधानमा लेखेका छौँ त्यो भारतमा छैन, त्यति अधिकार अमेरिकी संविधानमा छैन। हामीले दलित अधिकार जुन संविधानमा व्यवस्था गरेका छौँ, हामीले तेस्रो लिङ्गीको अधिकार जुन संविधानमा व्यवस्था गरेका छौँ, संसारको साह्रै थोरै देशमा छ। हामीले नागरिकता सम्बन्धमा यस्तो लचिलो चाहिँ नीति अवलम्बन गरेका छौँ, यो संसारको साह्रै थोरै देशमा छ। अनि हामीले यति धेरै अधिकारहरू चाहिँ प्राप्त नेपाली जनतालाई यो संविधानले प्रदान गरेको छ, यो कुरालाई डिजल्भ गरौँ भने त बेइमानी हो, यो त घुमाउरो पाराले अपराधीहरूलाई सहयोग गरेको हो, प्रतिक्रियावादीहरूलाई सहयोग गरेको हो भन्ने बुझिन्छ। तर यो जानेर भने वा नजाने। अब दोस्रो चुनाव सारौँ, चुनाव सारौँ त सारौँ भन्ने एउटा टुक्रो जहिले पनि भइरहन्छ, यो कहिले पनि टुङ्गिँदैन। जुनसुकै बेला गर्नुहोस् तपाईँले, असारमा भन्नुहोस्, असारमा होइन साउनमा गरौँ भन्ने अर्को आएर त्यसले चाहिँ नि म त 68 दल बुझ्यौ भनेर 68 जना आएर बस्छ।
अनि समस्या परेन। अब यो चुनाव बिथोल दिनलाई अर्को उपाय के छ भने त्यो राजनीतिक दलै 2000 चाहिँ वटा चाहिँ बनाइदिने, दर्ता गरिदिने, अनि त्यसको 2000वटा चाहिँ चुनाव चिन्हले न चुनाव हुनु भएन भन्ने हुन्छ यो। यस कारणले यो चुनाव सर्दैन।
अब यहाँनिर
31 गते चुनाव हुन्छ। मधेसी मोर्चाहरू सहमति गरेको खण्डमा दोस्रो चरणको चुनाव पनि हुन्छ।
दोस्रो चरणको चुनाव पनि हुन्छ। अहिलेको अवस्थामा बुझ्दाखेरि माओवादीको बुझाइमा अहिले तराईसँग सम्बन्धित दलहरूको संविधान कार्यान्वयनपट्टि ध्यान छ अथवा यो खारेजीपट्टि ध्यान देखिन्छ, के देख्नुहुन्छ तपाईँ?
संविधान कार्यान्वयन भन्ने शब्दलाई पनि मैले परिमार्जन गर्ने गरेको छ विभिन्न ठाउँमा। अस्ति जजेसहरूको सोसाइटीमा पनि भने संविधान कार्यान्वयन भइसक्यो,
जारी भएदेखि नै भइसक्यो।
मितिदेखि संविधान पालना गर्नु पर्यो।
ओके।
अब सबैले संविधान पालना गर्ने क्रममा मधेसी मोर्चाका नेता चाहिँ यसमा विश्वासिला छैन, उनीहरू भरपर्दा छैन। अब मधेसका जनता संविधान पालना गर्नु पर्यो भने ओहो यत्रो अधिकार रहेछ अघि, अब हामीले यत्रो आन्दोलन गऱ्यौँ नि भन्छन् नि। आन्दोलनमा 100 जना ल्याएर डाङडुङ गरेर बम हानिदिएपछि त आन्दोलन भइगयो। त्यसै भएर त आन्दोलनबाट पूर्ति हुँदैन, जनमत लिनु पर्यो भने हो नि, ब्यालेट भने हो नि। हो ब्यालेटमा बसौँ न त ल, तपाईँहरू त्यत्रो चाहिँ नि के अरे हामी के अरे मधेसका जनताले हामीलाई समर्थन गरेका छ भने हेरौँ न त, स्थानीय चुनाव तपाईँहरू जितेर देखाइदिनुहोस्, आएर संविधान संशोधन गरौँ न, त्यहाँबाट सखा पार्नुहोस् त लौ, सबै दललाई खतम पारेर मोर्चा मात्रै जितेर आउनुहोस् त, स्थानीय चुनाव, स्थानीय तहको चुनाव, अन्त लोकल सरकार उहाँको भयो, त्यहाँको स्रोत उहाँको भयो, त्यहाँको लोकल चाहिँ नि स्थानीय तहको भयो। स्थानीय तहको त्यत्रो असीमित अधिकार छ, त्यत्र अधिकार प्राप्त गरेपछि उहाँहरूको पहुँच पनि बलियो हुन्छ। त्यस कारणले हामी संविधान पालना गराउन खोजेका छौँ, गरिराखेका छौँ। मोर्चाका नेताहरू यसको विरुद्धमा हुनुहुन्छ, उहाँहरूलाई पनि अब म त भगवान् धेरै मान्दिनँ, उहाँहरूलाई पनि सद्बुद्धि जागोस् कि यो चुनाव बहिष्कार गर्नु हुँदैन। यो चुनाव वैद्य माओवादीले अस्ति संविधान सभाको चुनाव बहिष्कार गर्ने वैद्य माओवादी समेतले त यसलाई चाहिँ लोकल जनताबाट टाढा हुने, जनताको भोट बहिष्कार गर्ने, थोरै चाहिँ नि हामीलाई बहिष्कार गरे हो र, थोरै चाहिँ माओवादी वा चाहिँ सरकारलाई बहिष्कार गरे हो र, जनताको भोट म लिन्न भने हो नि, तिम्रा भोटमा म सहभागी हुन्न भने हो नि।
लोकतान्त्रिक विधि प्रक्रिया नमानेको अवस्था।
त्यसो भए हुनाले उहाँहरूलाई पनि यो सद्बुद्धि पलाओस् कि उहाँहरू पनि चुनावमा आउनुहोस्,
अन्तिममा मेरो प्रश्न, सहमति बेगर निर्वाचनमा हामी होमियौँ भने आन्दोलनकारी, मैले मधेसी मोर्चालाई भनेको छु, आन्दोलनकारीले जित्छ कि सरकारले जित्छ, के देख्नुहुन्छ?
त्यो कल्पनै नगर्नुहोस्। यो चाहिँ नि मोर्चाको आन्दोलन जनताले गर्ने होइन, अलिअलि विदेशी घुसपैठ होला, त्यसकारणले अलिकति फुर्ती सुर्ती जाग्यो होला। अब पार्टीको नाम पनि तपाईँले सुनाउनु भयो, मलाई त थाहा थिएन, भर्खर आउँदै थिएँ, मलाई यो पार्टीको नाम नै थाहा छैन। त्यसमा चाहिँ नि जुन प्रकारले उहाँहरूले पार्टी गठन गर्नुभएको छ, चुनाव लड्नलाई होला भन्ने बुझौँ हामीले, तर लियौँ, चुनाव लड्नलाई गर्नुभयो होला भनौँ, तर उहाँहरूले घमासान केही गर्नुहुन्छ र उहाँहरूले सफल हुनुहुन्छ भन्ने कल्पना पनि नगरौँ, त्यो हुनै सक्दैन।
सकारात्मक रूपमै लिगौँ।
चुनाव बिथोलिन सक्छ केही ठाउँमा, त्यो बिथोलिएको ठाउँमा पुनः चुनाव 7 दिन 15 दिनमा निर्वाचन आयोगले गर्छ, तर चुनाव 31 गते नै भएको हो भन्ने अर्थमा गर्छ।
हस् त, धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र संसदीय दलका सचिव रामनारायण बिडारी। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।